गाइज, यो देख्नुभयो नि, यो 2500 रुपियाँ। यो 2500 कमाउनलाई कति घन्टा लाग्यो त?
हो, कहाँ जाने हो?
गाइज, हाम्रो चाहिँ आज फाइनली एउटा सपना फेरि पुरा भइसक्यो। 2 लाखको बेड, 2 लाखको बेड आइसक्यो आज। तपाईँहरूलाई थाहा छ, पहिला हामीले फालिदिएका थियौँ, फेरि अर्को नयाँ बेड 2 लाखको बेड आइसक्यो है गाइज। हेर्नु है तपाईँहरू पनि, 2 लाखको, 2 लाखको।
2 लाखको।
यता फिट हुँदैछ।
2 लाखको बेड, 2 लाखको गाइज। यहाँ म बनाउँदैछु, टक्क कस्दैछु।
आज सब सरसफाइ सब गरेर चाहिँ हामीले यो बेड जोइन गर्दैछौँ। कति पर्यो होला गाइज यो बेडलाई? 2 लाख त पर्यो।
अरे कस्तो देखिया छ?
छ्या, कस्तो नसक्ला योमा त है। के हो यस्तो गाइज? 18,000 कि 18,000को बेड फालेर हामीले 2 लाखको बेड किन्यौँ। सपना पुरा हुँदैछ होइन? यो पनि हाम्रो सपना नै थियो है, ढिलै भए पनि पुरा भयो। अरू त के भन्नु गाइज, यही हो। अनि हामीले चाहिँ आज 2 लाखको बेड जोड्दैछौँ। अस्ति नै तपाईँहरूलाई थाहा छ कहाँ गएको थियो हाम्रो बेड भनेर होइन। त्यही भएर आज चाहिँ 2 लाखको बेड यत्रो दिनसम्म हामी गाइज यहाँ भुइँमै सुत्यौँ, भुइँमै। तर भुइँमै सुत्नु कति आनन्द है, होइन? अनि चिसो चिसो लागे जस्तो भएर चाहिँ हामीले बेड अर्डर गर्नै परेन गाइज। यो बेडलाई त किन्न गएको सँगसँगै लिएर आइहाल्यो नि। यस्तो बेड त अर्डर दिनै नपर्ने रहेछ। ल, उहाँले चाहिँ फिट गरिसक्नु भयो। अब यो माथि एउटा यो प्लाइवुड छ नि, यति हो। अनि हामीलाई यस्तोले थेक्छ?
एक दुई तिनवटाले?
अँ।
खै त यार।
के हो यो, त्यस्तो हुन्छ?
गाई छेक्छ त यसले?
थेक्छ भने थेक्छ, हामीलाई धाम्छ। हामी त मोटो मोटो छ, 70-70 केजी, 60-60 केजी।
अरे जान्छ जस्तो त लाग्दैन यहाँ त। झर्याम्म गयो भने।
छ्या, हेर्नु यो तिनवटा मात्र हुँदो रहेछ फेरि यो।
अब प्लाइवुड हालौँ है त।
यो माथिबाट हो नि त। यता यता हेर त, यता यता पनि हेर न, यता यता आएको नि त। यो त सिधै जान्छ नि। त्यस्तै हो ग्यास। के हो यस्ता खाटेको? त्यो सेप लगाएर सब निकाल्छ। यस्तै हो कि अब यता अलिकति थियो ल, भयो। गाइज, 2 लाखको खाटमा अब
गाइस, कस्तो छ कमेन्ट गर्नु होला।
के काम तपाईँले गर्नु होला। ल, ठिक छ। यस्तो बच्चाहरू सुत्ने खाट जस्तै धेरै मतलब। तपाईँ मुनि सामान राख्ने हो अब। टाइट गर है, टाइट गर। गाइज, हाम्रो चाहिँ फाइनली फिटिङ भयो। अब हामीले डसना ससना ल्याएर उठाउँछौँ होइन।
गाइस, फाइनली लुक यस्तो छ हाम्रो।
2 लाखको बेड। हाम्रो यो बेड अब यहीँ सुत्ने हो।
कहाँ सुत्ने त?
यहाँ भन्दा त भुइँमै राम्रो देखाएको जस्तो लाग्यो मलाई।
हो?
हेर न कस्तो नराम्रो देख्यो कि।
हामी गरिब भयौँ गाइस। हामी फेरि आफ्नै ठाउँमा आइसक्यौँ। पहिला यस्तै थियो हाम्रो बेड। गाइस, हामीलाई उर्विसले सुत्न नदिएर हामीहरू अब के रुम सर्नु पऱ्यो, रुम सरे पनि अब फेरि त्यही सामानमा गइहाल्छ होइन।
सामान सँगै
अनि त्यही भएर त्यो बेड चाहिँ हामीले फालिदिइसक्यौँ होइन। फाइनली अर्को बेड ल्याएको हो। अनि यो बेड चाहिँ त्यतिखेरै ल्याएको होइन, त्यो सामान लिएर अनि त्यो अर्को यो बेड चाहिँ ल्याएको हो होइन।
जोडेको थिएन।
अनि जोडेको थिएन, भुइँमा सुतिरहेको थियौँ हामीहरू। अनि अहिले फाइनली चाहिँ हामीले जोड्यौँ गाइस। कस्तो नराम्रो खै।
कस्तो थियो? ओछ्यान ल्याउनु न, ओछ्यान, डसना ओछ्यान चाहिँ राम्रो।
खै डस्ना हाल्नु कस्तो देखिन्छ है त गाइस। खतरा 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 खतरा। कस्तो लाग्यो गाइस?
कस्तो ठुटे ठुटे के नमिलेर।
कस्तो लाग्यो?
राम्रो लाग्यो। के गर्नु राम्रो नलाग्यो नि, होस् ल्याइहाल्यो, छुनु पर्यो।
यस्तै ल्याउने हो खाट, यस्तै ल्याउने हो भन्थ्यो त।
म त अलि यता यो टाउकोहरू अलि अर्को हुन्छ जस्तो लाग्थ्यो, त्यो सम्मै छ त नि, के हो यस्तो?
गाइस, यो रुममा सुहाएन।
साँच्चै
है तेरिका। अर्को ल्याउने हो त?
कसले दिन्छ अब?
अर्को किनेर ल्याउने?
अब 2-4 वर्षपछि।
गाइज, अब खासै राम्रो त देखेन होइन, तर अब के गर्ने, सुत्नै पर्ने हुन्छ। हामी तर भुइँमा त सुतिरहेको थियौँ, केही फरक परेको थिएन होइन। तर त्यो खाट ल्याइसकेपछि यो पनि जोडौँ न भनेर आज सरसफाइ गरेर टक्क। अब उरुस त छैनन् गाइज होइन अहिलेसम्म त। अब फेरि आयो भने अब टेप सेप लगाएर खत्रै बनाएको छौँ गाइज होइन। अब बुढीले त 2 लाख 2 लाख भनिरहेको छ, अब 2000को हो गाइज।
खोइ 2000मा आउँछ,
2000 अब कति पऱ्यो पऱ्यो अब के थाहा त गाइज। अब हामीले चाहिँ यो त्यो खाट दिएर यो खाट ल्याएको हो गाइज। अब कति पऱ्यो भन्ने अब के भन्ने?
1500 अझ थप्यो, 1500 थपे होइन के हो?
1500 थप्यो अझ, यो खाटलाई त 5000 पऱ्यो त्यसो भए त
खोइ 1500 थप्यो, अब कति पर्यो थाहा भएन।
गाइज। यो खाटलाई कति पर्छ हामीलाई थाहा छैन गाइज होइन।
18,000को खाटमा।
अनि हामीले त्यो उरुस भएको खाट चाहिँ दियौँ, अनि 1500 पनि दियौँ, अनि त्यसपछि यो खाट चाहिँ लिएर आयौँ गाइज है। ल thank you so much अहिलेसम्म भिडियो हेरिदिनु। अब राइडको भ्लग हेर्नु है त गाइज। फाइनली म राइडमा निस्किसकेको छु है। टक्क चेनहरू पनि टाइट गरियो, चेन अलिकति लुज थियो क्या, अनि चेन टाइट गरेँ होइन। अनि त्यसपछि फाइनली गाइज राइडमा निस्किएको छु है। हेरौँ आजको के हुन्छ कसो हुन्छ, कता गयो मोबाइल। मोबाइल चाहिँ गोदामै छ गाइज है। अब चोकमा गएर निकाल्नुपर्छ। पानी पर्ला पर्ला जस्तो छ, पानी परे त राम्रै हुन्थ्यो गाइज है। पानी परे त बबालै कमाइ हुन्छ, पानी पर्नु पर्ने हो है। पानी पऱ्यो भने त राम्रै भयो गाइज है। गाइज लाइक गर्नु होला, भिडियो लास्टसम्म हेरेर सपोर्ट गर्नु होला है। गाइज यो बालकुमारी हो है। अब बालकुमारीबाट म सरासर अगाडि नै जान्छु कि गाइज है। अब बालकुमारी बसेर कामै छैन, 10-15 मिनट 20 मिनट वेट गऱ्यो, वेट गरेर टाइम मात्र वेस्ट हुन्छ, फेरि कोटेश्वर जानु पऱ्यो। त्यस कारणले म त डाइरेक्ट कोटेश्वर जाँदैछु गाइज है। मौसम चाहिँ शीतल छ गाइज है, पानी आउला आउला जस्तो छ। आज कति राइड लाग्छ हेरौँ। म त बिचको बाटो जान्छु, अनि बिचको बाटोबाट अझ राइट जानुपर्ने हुन्छ क्या। हेर्नु न यहाँ मजाले फुलहरू राखेको छ क्या। अनि यहाँ चाहिँ पेन्ट गर्छ होला, अहिले पेन्ट गरेको छैन, योभन्दा माथि पेन्ट गरेको छ, यहाँ चाहिँ पेन्ट गरेको छैन। तर पेन्ट गरेको चाहिँ दामी देखिन्छ गाइज। यहाँ फुलहरू पनि फुल चाहिँ फुल्यो भने त्यो पेन्ट पनि गऱ्यो भने यस्तो बबाल देखिन्छ यहाँ। गाइज फाइनली कोटेश्वर आइपुगेको छु है। अब यो कोटेश्वर कति देखाउने कति देखाउने गाइज है। अब यस्तै छ, अब के गर्ने के त गाइज। कोटेश्वर बालकुमारीमा बसिन्छ गाइज, देखाउने हो है। त्यही पनि हेरिदिनु भएको छ, thank you so much भन्न चाहन्छु है। पारी नै जानुपर्छ कि क्या हो जडीबुटी खुल्लो त खुलेको छ। कट्यो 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 कट्यो, फाइनली कट्यो है, फाइनली कट्यो, ग्रिन लाइट कट्यो गाइज है। प्लेन आइरहेको छ गाइज, यो डोमेस्टिक प्लेन होला कि इन्टरनेसनल हो? डोमेस्टिक हो, टिरी एयरलाइन्स। तेल ल्याएर आएछ गाइज, कहाँ जाने हो? गाइज पानी परेर म त यहाँ टक्कै एउटा घरमुनि बसिरहेको छु है। हो, कहाँ जाने हो?
हो, हरिपाटीसम्म जाने, हरिपाटी।
परिपाटी?
हजुर।
परिपाटी यता गोकर्ण होइन के के अरे?
त्यहाँ करुणाबाट सिधै माथि भन पखरी भयो हरिपाटी।
ए सल्लाहबारीबाट यहाँबाट यो भक्तपुर भएर जाने हो?
हजुर, सल्लाहघारीबाट सिधै क्यान्सर हस्पिटलबाट।
ए खरीपाटी हो?
हो, हरिपाटी।
टाढा छ त यार यहाँ त, टाढा छ।
हजुर,
कति रुपियाँमा जाने घरमा?
कति पैसा उठ्छ त्यहाँ?
यहाँ त के नै हो भने 400 रुपियाँ उठ्छ भाइ।
400? 400। ल जाउँ त, जाउँ त। भाइ त कहाँ बस्नुहुन्छ?
म बालकुमारी।
बालकुमारी बस्नु। ल भाइ।
हस् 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 हस्।
A few moments later.
भाइ ठमेलमा आइपुगेको छ है। ठमेल साढे अहिले ठ्याक्कै 10 बजेको छ होइन। आज शुक्रबार हो नि त। अनि ठमेलको माहौल चाहिँ यस्तो छ गाइज होइन। म चाहिँ ठ्याक्कै यहाँ 10 बजेको छ, 10 बजे आइपुगेको छु गाइज है। गाइज 2 बजे 2 बजे फाइनली रुममा आइसकेको गाइज म। ओइ ओइ
यतिखेर कति बज्यो?
कति बजे
2 बजे को आउँछ क्या? भोलि बिहान आउनु पर्दैन?
गाइज? बिहानै आउँछ, भोलि बिहान आउँछ विचार गरिरहेको थिएँ, तर फेरि यतैको टिप लाग्यो, त्यही भएर म आइहालेँ गाइज होइन। अनि अब आज अब 2 बजीसम्म कति इन्कम भयो भन्ने कुरा त गर्नै पऱ्यो गाइज। ल ओइ
छे कस्तो है, भोलि भन्दा हुन्न।
बिहान
1-2 बजे भूतले कस्तो
गाइज। अब आज कति इन्कम भयो भन्ने कुरा चाहिँ अब भोलि गर्नु होला गाइज। बुढी पुरै निद्रामा छ। अब पहिला खाना खानुपर्ने हुन्छ गाइज। खाना चाहिँ यस्तो छ, खत्रै रहेछ त यार। यो दाल रहेछ गाइज। भोक डेन्जर लागिरहेछ, पहिला भात खाउँ अनि चाहिँ सोचौँ अब आज इन्कम कति भयो, 2 बजीसम्म, राति 2 बजीसम्म इन्कम कति भयो भन्ने कुरा भोलि हेरौँ है त।
The next day.
आज नेक्स्ट डे हो होइन। Good morning good morning good morning भन्न चाहन्छु गाइज। हिजो चाहिँ राति 2 बजी आइपुगेँ होइन। 2 बजी आउँदाखेरि चाहिँ अब अलिक गर्न भ्याइएन क्या, पैसा धेरै धेरै छ नि त पैसा, त्यस कारणले गर्नै भ्याएन गाइज होइन। अब म हिजो कति बजे निस्केँ भन्दाखेरि त्यही 4 बजिसकेको थियो होला होइन बेलुकाको। अनि हिजो दिउँसो घरमा काम थियो, अनि त्यसपछि त्यही पनि अब म बिहान निस्किएन भने, खाना खाएर निस्किएन भने फेरि निस्किन टाइमै लाग्छ क्या। त्यस कारणले 4 बजे जसो तसो गरेर निस्किएको थिएँ गाइज होइन। अनि राति 2 बजीसम्म गरेँ। त्यस कारणले चाहिँ हिजो शुक्रबार पनि थियो नि त, त्यस कारणले अलिकति राम्रो कमाइ पनि हुन्थ्यो। अब कति कमाइ भएछ हेरौँ है त। हेलो,
ल्याउ, तिमीलाई त रातभरि निन्द्रा लागेन होला है आज, पैसा बनाएन त त्यही भएर।
किन हो तिमीलाई लाग्यो हो र?
तिमीलाई मलाई त लगाइहाल्छ।
गाइज आजको इन्कम कति घन्टा भयो भन्दाखेरि 4 गर्नु त कति घन्टा हुन्छ? 4 बजी गएको 4 5 6 7 8 9 10 11 12 1 2 10 घन्टा हुन्छ के को 8 घन्टा। कस्तो लाग्यो?
बिहान बिहान यो हात्ती गैँडा चितुवा बाघ देख्दा खुसी लाग्छ।
अब बिहान बिहानै गर्नु है, खुसी लाग्छ अरे। ओहो
15 20 25 26 27 28 28
2800 लेख न, 300 तेललाई राख न।
2500 लेख्ने 300 त।
गाइज यो देख्नुभयो नि, यो 2500 रुपियाँ। यो 2500 कमाउनलाई कति घन्टा लाग्यो त? तपाईँहरूले थाहा पाइसक्नु होला होइन। म 4 बजे निस्केँ हो, 5 6 7 8 9 10 11 12 1 2, ठ्याक्कै 10 घन्टा लाग्यो होइन। अनि त्यसपछि बिचमा पानी पनि परेको थियो होइन। अनि 10 घन्टामा चाहिँ गाइज 2500 कमाउन सफल भइयो, बचत गर्न सफल भइयो होइन। कमाउनु त 2850 कमायो हो। अनि त्यही हो, अब तपाईँहरूलाई लाग्छ होला होइन 2500 कमाउनलाई कति घन्टा लाग्छ भनेर। अब कहिलेकाहीँ 12 घन्टामा पनि कमाइ हुँदैन, कहिलेकाहीँ 10 घन्टा पनि हुन्छ, कहिले 8 घन्टा पनि हुन्छ होइन, कहिलेकाहीँ अब 14-15 घन्टा पनि लाग्छ। अब त्यो पेसेन्जर पाउँछ कतिको पाउँछ भन्ने कुरामा भर पर्ने हुन्छ क्या। त्यस कारणले हिजो चाहिँ बब्बालै लागेको थियो मलाई होइन। अनि एउटै पेसेन्जर 400, 250, 300 यस्तो यस्तो टिप लगाइरहेको थियो गाइज होइन। मैले चाहिँ धेरै जसो अफलाइनै गरेँ हिजो होइन, अनलाइन अलिक कम गरेँ। बेलुका चाहिँ रातिमा चाहिँ अनलाइन गरेँ होइन। अनि 4 बजीदेखि उता गएपछि पानी पनि पऱ्यो, पानी पर्दाखेरि एकछिन बस्यो पनि होइन। अनि त्यसपछि अलिअलि कम भएपछि अनि फेरि बब्बाले लाइट लाग्यो गाइज होइन। पानी परेको बेला पनि अब खतरै लाग्छ। त्यही हो गाइज, मैले चाहिँ 2500 बचत गर्न सफल भएँ, देख्न सक्नुहुन्छ। Thank you so much अहिलेसम्म भिडियो हेरिदिनु भयो। लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गरिदिनु होला। नेक्स्ट राइस नेक्स्ट भ्लगमा भेटौँला। Bye bye.